नमस्ते नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो शुभ भिडियो च्यानलमा। साथीहरु, तपाईहरु समक्ष मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। साथीहरु, इन्फिनिटी लघु वित्तीय वित्तीय संस्थाले आफ्नो देशैभरिमा रहेको विभिन्न शाखाहरूको लागि चाहिँ विभिन्न पदमा चाहिँ भ्याकेन्सी खुलाएको छ। यहाँ हेर्न सक्नुहुन्छ, कर्मचारी आवश्यकता सम्बन्धी सूचना जारी गरेको छ। प्रथम पटक प्रकाशित मिति 2082 साल 11 महिना 26 गते रहेको छ। गैडाकोट नगरपालिका वडा नम्बर 2 कालीगण्डकी चोक नवलपरासीमा केन्द्रीय कार्यालय रहेको इन्फिनिटी लघु वित्तीय वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घबरको इजाजत प्राप्त वित्तीय संस्था हो। यस वित्तीय संस्थाले स्थापना भएको छिटो समयमै नेपालका 49वटा जिल्लामा 100वटा भन्दा बढी शाखाहरू मार्फत लघु वित्तीय सेवाहरू चाहिँ प्रदान गर्दै आइरहेको छ भनेको छ। र केन्द्रीय कार्यालयका लागि मेहनती, इमान्दारी, अनुशासित र अनुभवी कर्मचारीहरू आवश्यकता भएकोले भनेछ। योग्यता पुगेको इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ तफसिल बमोजिमको पदपूर्तिका लागि सूचना प्रकाशित गरिएको 15 दिनभित्र यानि कि 12 महिना 10 गते कार्यालय समयभित्र चाहिँ आवेदन दरखास्त चाहिँ आह्वान गरिन्छ भनेछ। यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 8 2082-83 रहेको छ। पद रहेको छ सहायक, श्रेणी सहायक हो र सङ्ख्या भनेको केही भनेको छ। र यो सहायक पदका लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता सहायक पदको लागि कम्तीमा +2 पास गरेको हुनुपर्ने र लघु वित्तीयमा कम्तीमा 2 वर्षको कार्य अनुभव हुनुपर्ने भनेको छ। र अर्को रहेको छ विज्ञापन नम्बर 9 82-83, पद रहेको छ कनिष्ठ सहायक परीक्षार्थी, श्रेणी सहायक हो र सङ्ख्या यसको लागि पनि केही भनेको छ। र कनिष्ठ सहायक परीक्षार्थीको लागि चाहिँ शैक्षिक योग्यता को लागि चाहिँ एसईई कम्तीमा एसईई एसएलसी वा +2 पास सोसर पास गरेको हुनुपर्ने भनेको छ। र सवारी साधन र चालक अनुमति पत्र छ भने तिनीहरूलाई चाहिँ विशेष प्राथमिकता दिन्छ भनेको छ। र अब यहाँ उमेर हदको कुरा गर्दाखेरि सहायक श्रेणीका लागि चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ हैन। र महिलाको हकमा चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। कामको प्रवृत्ति भन्दाखेरि वित्तीय संस्थामा सहायक श्रेणीले शाखा सञ्चालक तथा पहाड तथा तराईका दुर्गम ग्रामीण क्षेत्रमा गई समूह परिचालन, कर्जा लगानी तथा असुली, बचत सङ्कलन एवं कर्जाको विश्लेषण र सदुपयोग निरीक्षण तथा सञ्चालित बचत तथा अनुसूल भएको कर्जा किस्ताको लेखाङ्कन गर्ने आदि कामहरू गर्नुपर्ने हुन्छ। साथै वित्तीय संस्थाको नियमअनुसार परीक्षणकालमा रहने गरी नियुक्त गरिनेछ भनेको छ। अब परीक्षाको किसिमको कुरा गर्दाखेरि साथीहरू, सहायक श्रेणीको मौखिक अन्तर्वार्ता परीक्षा हुनेछ भनेपछि कनिष्ठ सहायक परीक्षार्थीको फिल्ड अवधारणा तथा मौखिक परीक्षा चाहिँ हुनेछ भनेको छ। र परीक्षा दस्तुर चाहिँ सहायक श्रेणीको लागि 300 दस्तुर लाग्नेछ। उक्त रकम इन्फिनिटी लघु वित्तीय वित्तीय संस्था, इन्फिनिटी लघु वित्तीय वित्तीय संस्थाको नाममा रहेको ग्लोबल आइमी ब्याङ्क लिमिटेड गैडाकोटको खाता नम्बर यहाँ दिएको छ हैन। त्यसमा अथवा ई सेवामा तपाईहरुले मार्फत रकम जम्मा गरी भोचरमा नाम लेखी अपलोड गर्नुपर्ने, साथै अन्तर्वार्तामा सहभागी हुँदा उक्त भोचरसहित उपस्थित हुनु भनेको छ हैन। अब तलब भत्ता अन्य सुविधाहरू चाहिँ वित्तीय संस्थाको नियमअनुसार हुनेछ भनेको छ। र आवेदन पठाउने ठेगाना भन्दाखेरि यस संस्थाको वेबसाइट www.infinitylbsl.com.np मा गएर करियरभित्र अनलाइन एप्लिकेसनबाट चाहिँ दरखास्त दिन सक्नुहुन्छ। र दरखास्त आवेदनसँगै आफ्नो बायोडाटा, हालसालै खिचेको पासपोर्ट साइज फोटो, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता, तालिम तथा अनुभवको प्रमाणपत्र सङ्कलन गरी आवेदन पठाउन सकिनेछ भनेको छ। रीतिपूर्वक तोकिएको समयभित्र प्राप्त सबै आवेदन उप छानबिन गरी छनौट सूचीमा परेको उम्मेदवारले मात्र अन्तर्वार्ताको लागि सम्पर्क गरिन्छ भनेको छ। अन्य जानकारी चाहिँ वेबसाइटमा भनेको छ हैन, यो संस्थाको वेबसाइटमा भनेको छ। र कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार चाहिँ वित्तीय संस्थाको निहित हुनेछ भन्छ। साथीहरू, यो एउटा राम्रो कम्पनी हो, इन्फिनिटी लघु वित्तीय वित्तीय संस्था एउटा राम्रो वित्तीय संस्था हो। यसमा चाहिँ जागिर खान इच्छुक छ भने तपाईहरुले यसमा चाहिँ आवेदन आफै पनि अनलाइन दिन सक्नुहुन्छ। यदि अनलाइन दिँदा तपाईहरुलाई अप्ठ्यारो भएमा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर तपाईहरुले चाहिँ आफ्नो फर्म चाहिँ फिलअप गराएर सिट चाहिँ सुरक्षित बनाउन सक्नुहुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, च्यानल सब्सक्राइब र कमेन्ट सेक्सनमा गएर इन्ट्रेस्टेड भनेर हामीलाई दिएको स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर फर्म चाहिँ फिलअप गराइहाल्नु होला हैन। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी रहेको छ। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।